हुन्छ, आउनुहोस्, हामी आजको वचन हामी यूहन्ना रचित सुसमाचार 12 अध्यायको 27 देखि लिएर 33 पद एक साथमा हामी सबैजना पढ्नेछौँ। तपाईँहरू सबैजनाले मेरो साथमा खोल्नुहोस् यूहन्नाको सुसमाचार 12 अध्यायको 27 to 33। ल हुन्छ, धन्यवाद। यूहन्ना 12 अध्यायको 27 देखि लिएर 33सम्म हामी पढ्नेछौँ है। ल, प्रभु यीशुले भन्नुभयो यहाँनिर, अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएका भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलिएका हुन्। यीशुले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ। यस संसारको शासक बाहिर फालिनेछ अनि जब म पृथ्वीबाट उचालिनेछु, म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। प्रभुलाई महिमा होस्। हामी आज चाहिँ विशेष गरी समर्पणको प्रार्थना, हाम्रो प्रार्थनाको जो सिरिज जो छ, हामी सिक्दै आएको जो छ, आज चाहिँ म तपाईँहरूलाई the prayer of submission yeah prayer of surrender, प्रभुमा समर्पण अनि समर्पणको प्रार्थना कसरी गरिन्छ र समर्पणको प्रार्थना के हो त हामी हेर्नेछौँ। हामीले यूहन्ना 12 अध्यायको 27 देखि लिएर 33 पदसम्म हामीले पढेका छौँ। Why surrender? किन हामी समर्पण गर्ने? किन हाम्रो जीवनलाई प्रभुमा हामी समर्पण गर्ने? एक दुईवटा कुराहरू मैले यहाँ लेखेको छु। To practice letting go and letting God. यो कुरोको अभ्यास गर्ने हाम्रो जीवनमा, विश्वासीको जीवनमा जुन कुराहरू संसारको हो, जुन कुरो प्रभुबाटका होइनन्, तिनीहरूलाई त्याग्ने अनि परमेश्वरलाई हाम्रो जीवनमा स्वागत गर्ने। बुझ्नुभयो कि भएन? Why surrender? किन चाहिँ हामी समर्पित जीवन बिताउने भन्दा टु प्र्याक्टिस लेटिङ गो। के कुरोलाई? जो कुरो प्रभुबाटका होइनन्, जो कुरो परमेश्वरलाई महिमा दिँदैन, त्यो कुरोलाई त्याग्ने अनि परमेश्वरलाई हाम्रो जीवनमा स्वागत गर्ने। To let go of the things you cannot control anyway. जुन कुरोलाई हामी बहस गर्नै सक्दैनौँ, हाम्रो क्षमतामै छैन, हामी अधीनमा राख्नै सक्दैनौँ त्यो कुरोलाई, त्यस्ता कुरो हाम्रो जीवनबाट हटाउने, त्यसको कन्ट्रोल गर्नै सक्दैनौँ हामी त let that go. जुन कुरालाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। अर्को, to free yourself from fear, डरदेखि मुक्त हुने, फ्रम अल फियर्स, विभिन्न प्रकारका डर, विभिन्न प्रकारको कुरोहरूदेखि, डरका जीवनमा आउने डरहरूदेखि हामी त्यसलाई त्याग्ने, हाम्रो जीवनमा त्यसलाई आउन नदिने चाहिँ कसरी रहेछ त? डरलाई आउन नदिने, सरेन्डर लाइफ टु जिजस, यीशु ख्रीष्टमा हाम्रो जीवनलाई समर्पण गरेर। अर्को चाहिँ to develop a greater faith and trust in the Lord. त्यो विश्वासलाई निर्माण गर्ने, त्यो भरोसा, प्रभुप्रतिको भरोसालाई हाम्रो जीवनमा निर्माण गर्ने, हिज विल, उहाँको इच्छालाई, हिज टाइमिङ, उहाँको समयलाई, हिज गिफ्ट, उहाँको वरदानलाई हाम्रो जीवनमा हामी ल्याउने। कसरी हाम्रो जीवनमा आउँदो रहेछ? उहाँलाई भरोसा गरेर, उहाँलाई विश्वास गरेर, उहाँको इच्छालाई जान्दो रहेछौँ हामीले, उहाँको टाइमिङलाई, उहाँको समयलाई हामी जान्दछौँ, परमेश्वरको समयलाई, अनि उहाँको वरदान जो तपाईँलाई र मलाई दिनुभएको छ, सबै कुरा जो वरदान सबै जो परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ उहाँको महिमाको निम्ति। अब when coming to the place of obedience and following God's plan and purpose for our lives, We pray the prayer of submission and surrender. जब हामी आज्ञाकारिताको स्थानमा आज्ञाकारिता हुनुपर्छ, आज्ञा पालन गर्नुपर्छ भन्ने कुरो जब आउँछौँ, परमेश्वरलाई पछ्याउनु, परमेश्वरलाई जान्नु, परमेश्वरको योजनालाई जान्ने, परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा के हो भनेर जान्नुको निम्ति चाहिँ what we need to do, हामी के गर्नु पर्यो? हामीले सरेन्डर गर्नु पर्यो आफ्नो जीवनलाई, समर्पित गर्नु पर्यो आफ्नो जीवनलाई। अघि हामीले जस्तै बाइबलको खण्डमा पढ्यौँ, यूहन्ना 12 अध्यायको 27 देखि लिएर 33मा प्रभु यीशुले आफ्नो जीवनलाई त्यो अन्तिम घडीमा, त्यो मृत्युको घडीमा पनि पिताको हातमा सुम्पिनु भएको कुराहरू हामी पढिराखेका थियौँ। आज्ञाकारिताको स्थानमा आउँदा र हाम्रो जीवनको लागि परमेश्वरको योजना र उद्देश्यलाई पछ्याउँदा हामी समर्पण र समर्पणताको प्रार्थना गर्दछौँ। समर्पणको हाम्रो जीवन चाहिँ प्रभु यीशुमा समर्पण गर्ने। Well, the Lord Jesus lived and walked the entirety of his earthly life in willful surrender to his Father. प्रभु यीशुको जीवनलाई नै हामी हेरौँ। हामीले यो जो प्रार्थनाहरू हेरिरहेछौँ, प्रभु यीशु फलोइङ जीसस इन प्रेयर है, प्रभु यीशुले कसरी सिकाउनु भयो हामीलाई प्रार्थना गर्नु, प्रभु यीशुको जीवनलाई हेरेर चाहिँ हामी यो प्रार्थनाको महत्त्वपूर्णताका कुराहरू हामी सिकिराखेका छौँ। त प्रभु यीशुले आफ्नो जीवनलाई पिताको अगाडि कसरी सरेन्डर गर्नुभयो, समर्पण गर्नुभयो, होइन? होल अर्थली मिनिस्ट्री उहाँको जति पनि सेवकाई पिताले उहाँलाई दिनुभएको थियो, त्यो पिताले दिनुभएको सेवकाईलाई पुरा गर्नुको निम्ति Jesus was obedient to his Father's will. पिताको इच्छाप्रति चाहिँ उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। There were times this was not easy to do. यस्तो समयहरू आयो उहाँको जीवनमा, त्यति सजिलो थिएन, कठिन थियो उहाँलाई त्यो कुराहरू पुरा गर्नुको निम्ति। र तपाईँ र मेरो जीवनमा पनि क्रिस्चियन बनिनु या प्रभुलाई विश्वास गर्नु सजिलो छ नि, मुखले स्वीकार गर्नु, हृदयमा विश्वास गर्नु, उद्धार भयो, बप्तिस्मा लिन्छौँ, चर्चमा आउँछौँ, त्यति मात्रै होइन। तर क्रिस्चियन जीवन जिउनु चाहिँ एउटा समर्पित, एउटा अर्पित जीवन चाहिँ हामीले जिउनु पर्यो। ओबिडियन्स, लाइफ अफ ओबिडियन्स, आज्ञाकारिताको जीवन जिउनुको निम्ति हिँड्दै गर्दा, क्रिस्चियन जीवनमा जिउँदै गर्दाखेरि धेरैवटा कुराहरू आउँछन् तपाईँ र मेरो जीवनमा, समस्याहरू आउँछन्। त कसरी सामना गर्ने त्यसलाई, त कसरी परमेश्वरको इच्छामा सरेन्डर गर्ने हामीले? So what we can do, हामी के गर्न सक्छौँ अरे? We can pray for a prayer of surrender, submission, obedience, प्रार्थना। तपाईँ र म आज्ञाकारितामा चल्ने, अधीनतामा चल्ने, समर्पणमा चल्ने, हामी प्रार्थना गर्ने। He had to pray to draw strength to do the Father's will. प्रभु यीशुले पितासँग आएर प्रार्थना गर्नुभयो। कारण के थियो? पिताको इच्छालाई पुरा गर्नुको निम्ति पिताबाट नै उहाँलाई सामर्थ चाहिएको थियो। अब प्रभुमा हाम्रो जीवन जिउनुको निम्ति हामी एक्लै जिउन सक्दैनौँ, एक्लै हामी जिउन सक्दैनौँ। त हामीलाई प्रभु परमेश्वरको सहायता चाहिन्छ, पवित्र आत्माको सहायता चाहिन्छ है। सो प्रभु यीशुले कसरी गर्नुभयो, मैले त्यहाँ नोट भनेर लेखेको छु। Note, this is observed the most clearly in obedience in going to the cross. प्रभु क्रुसमा जानुभयो प्रभु यीशु, सजिलो थिएन, तर पिताप्रति उहाँ आज्ञाकारी हुनुभयो। उहाँको इच्छाप्रति, उहाँको उद्देश्यप्रति उहाँको जीवनमा उहाँ आज्ञाकारी र सरेन्डर हुनुभयो, समर्पित हुनुभयो। सो बाइबलले के भन्छ त? As he drew near to the time of his crucifixion, Lord Jesus spoke about what he was feeling and experiencing emotionally. जब समय आयो, क्रुसमा जाने समय आयो, क्रुसीकरणको जब समय आयो, क्रुसमा मर्ने समय जब आयो, त्यतिखेर प्रभु यीशु चाहिँ यति थकित हुनुहुन्थ्यो इमोसनली पनि, बुझ्नुभयो कि भएन? अनि उहाँले के भन्नुभयो त? यूहन्ना 12:27 देखि लिएर हामीले 33 हामीले पढ्यौँ। मेरो मन त व्याकुल भएको छ, अब के हुन आउन के हुन आइराखेको छ, मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? अब यो शब्दलाई राम्रो याद गर्नुहोस् है। मेरो प्राण कतिखेर व्याकुल हुन्छ, प्राण कतिखेर हताश हुन्छ, कतिखेर तपाईँ आत्तिनुहुन्छ, कतिखेर तपाईँ साह्रै दुखी हुनुहुन्छ, जब तपाईँमा आपत आइपर्छ। त प्रभु यीशु के भन्नुहुन्छ यतिखेर? प्रभुले मेरो प्राण त अति नै व्याकुल भएको छ, अब म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्।
भनौँ कि के भनौँ म? यो घडीबाट मलाई यो घडी हटाइदिनुहोस् भनौँ। अवस्था त त्यो अवस्था आएको छ, तर उहाँले के भन्नुहुँदैछ, प्रभुले के भन्नुहुन्छ? मलाई यो घडीबाट बचाउनुहोस्। होइन, होइन, मलाई यो घडीबाट बचाउने होइन, होइन, यसै कारण नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई यो घडीमा जान नदिनुहोस् भनेर यीशुले भन्नु भएन। तर हे पिता, त्यो व्याकुलको समयमा पनि हे पिता तपाईँको महिमा होस्। तपाईँ र मेरो जीवन जब समर्पणको जीवन हुन्छ, हामी आत्तिएर यो गरेर होइन। त्यतिखेर चाहिँ बाइबलले के भन्छ, त्यो व्याकुल भएको बेला, आत्तिएको बेला, त्यो त्यस्तो दुःख र तकलिफभित्र जाँदै गरेको बेला चाहिँ हाम्रो चाहिँ के रहेछ त, हामीले भन्नुपर्ने चाहिँ समर्पणको जीवनमा चाहिँ के भनिँदो रहेछ त, हामी कसरी प्रार्थना गर्नुपर्दो रहेछ? हे पिता, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। त्यो बाइबलमा जब प्रार्थना तपाईँको इच्छा पुरा होस् भन्ने जब प्रार्थना गरिन्छ नि, त्यतिखेर प्रभुमा हामीले हे पिता, प्रभु यीशुले भने जस्तै होइन, मलाई यो दुःखबाट हटाउनुहोस्, यो दुःखबाट बचाउनुहोस्, मलाई क्रुसमा जान मलाई नदिनुहोस्, क्रुसमा म मर्न चाहदिनँ भन्नु भएन प्रभुले यहाँ। होइन प्रभु, यतिखेर चाहिँ मलाई तपाईँको महिमा होस्, तपाईँ उचालिनुहोस् मेरो जीवनबाट। यही कुरो प्रभुले भनेको हामी पाउँछौँ। अनि त्यतिखेर जब प्रभु यीशुले त्यसो भन्नुभयो, स्वर्गबाट एउटा गर्जन भयो भनेको छ। अनि मानिसहरू चाहिँ त्यतिखेर त्यो गर्जन सुनेर चाहिँ के भन्दैछन् तिनीहरूले? स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको, त्यो महिमाको महिमा गरेको छु र फेरि गर्नेछु। तब खडा भएका भिडले यो सुनेर भन्नु लाग्यो, यो गर्जन मेघ गर्जन हो। अरूहरूले भने होइन, स्वर्गदूत उनीसँग बोलिराखेका छन्। तर हुँदै चाहिँ त्यहाँ के हुँदै थियो? यीशुले जवाब दिनुभयो तिनीहरूको कुरालाई र यो आवाज मेरो निम्ति भएको होइन, तर यो त तिमीहरूका निम्ति हुँदैछ। किनभने संसारको मुक्तिदाता चाहिँ क्रुसमा बलिदान हुन जानु हुँदै थियो, संसारको पापको लागि मर्न जानु हुँदै थियो। समर्पणको जीवन, यदि उहाँले आफ्नो जीवनमा उहाँको समर्पण थिएन भने, उहाँको चाहिँ सबमिसन थिएन पितासँग भने चाहिँ त्यो उद्धार चाहिँ आउने थिएन। यसै कारणले प्रभु यीशुले के भन्नुभयो? मेरो इच्छा होइन। अनि त्यो प्रार्थना चाहिँ हाम्रो कहिले कहिले हाम्रो जीवनमा पनि यस्तो घडीहरू आउँछ, त्यतिखेर हामीले मेरो इच्छा होइन तर तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् है। Now my soul is troubled, अघि पढ्यौँ हामीले होइन। This was not an easy things to do. उहाँले के भन्छ? मेरो प्राण व्याकुल भयो। सजिलो थिएन नि त यतिखेर उहाँलाई। The one who was sinless, सुन्नुहोस् है, the one who was sinless, pure, perfect was going to made for sin for the whole world. सिद्ध, पवित्र, कुनै छल कपट पाप केही पनि थिएन, शुद्ध हुनुहुन्थ्यो, तर सारा संसारको लागि पापी बन्न जानुहुँदै थियो। सारा संसारको पाप उहाँमाथि खनिराखेको थियो। त्यस्तो घडीमा अब तपाईँलाई त एउटा पापले त हामीलाई अत्याउँछ भने संसारभरिको पाप, पापको नामहरू जति पनि गन्ती गर्नुहोस् तपाईँले, पापको ज्याला मृत्यु थियो, त्यो गन्ती गर्नु होइन, कस्तो डरलाग्दो डरलाग्दो पाप चाहिँ उहाँमाथि खनाइराखिएको थियो। कसको लागि? तपाईँ र मेरो लागि होइन। अनि तर प्रभुले के भन्नुहुन्छ त यीशुले? Yet in such moment Lord Jesus is asking the question, what shall I say? Or in context, what should I pray? त्यतिखेर प्रभुले भन्छ, के त, के भनौँ म? Should I pray, Father, save me from this hour? के म यसरी प्रार्थना गरौँ, पिता मलाई तपाईँले बचाउनुहोस् यो घडीबाट? होइन। त उहाँले के भन्नुहुन्छ? उहाँको एन्सर, नो, त्यसो होइन, मलाई यो घडीबाट बचाउने होइन। That is not what I am going to pray for. म त्यसको लागि प्रार्थना गर्ने होइन। Because for this purpose I have come to this moment in time. मलाई त यो घडीको लागि पठाइएको हो, यो समयको लागि पठाइएको हो, परमेश्वरको योजनाको भित्र यो कुराहरू हुँदैछ। अब मलाई यो घडीबाट, यो जग्गाबाट मलाई हटाउनुहोस् म भन्दिनँ, तर तपाईँले मलाई पठाउनु भएको कुरा चाहिँ पुरा होस् म भन्छु। समर्पणताले हाम्रो इसाई जीवनमा, हाम्रो विश्वासीको जीवनमा समर्पणताले चाहिँ म प्रभुको उद्देश्य पुरा गर्न बोलाइएको हुँ, प्रभुको इच्छा पुरा गर्न बोलाइएको हुँ भनेर प्रभुको इच्छा गर्छ, भाग्दैन समस्याबाट, त्यतिखेर आत्तिँदैन। त्यही कुरो चाहिँ बाइबलले हामीलाई सिकाउँदैछ, प्रभुको वचनले सिकाउँदैछ। But what then I do pray when my soul trouble? जब मेरो प्राण व्याकुल हुँदैछ मैले के प्रार्थना गर्ने त? When I am challenged to do something that I know is the will of God, but I find difficult doing. यो प्रभुको इच्छा हो, सुन्नुहोस् है राम्ररी मलाई यता, यो प्रभुको इच्छा हो, यो प्रभुकै इच्छामा छ, तपाईँलाई थाहा हुँदैछ तर तपाईँलाई गर्नु कठिन पर्दैछ, के गर्ने त त्यतिखेर? यो प्रभुको इच्छा हो मेरो जीवनमा, तपाईँलाई भित्रबाट लाग्दैछ, भित्रबाट तपाईँको आत्माले गवाई दिँदैछ तपाईँलाई र मलाई, यो प्रभुकै इच्छा हो, यो प्रभु बोलेको हो मसँग, यो प्रभुकै कुरा हो यो। तर तपाईँलाई डिफिकल्ट हुँदैछ, कठिन हुँदैछ तपाईँलाई शरीरमा भोग्नुको निम्ति त्यो। तर त्यतिखेर कस्तो प्रार्थना गर्ने? बाइबलले के सिकाउँछ? 28 पदमा यहाँनिर भनेको प्रभुले 28 पदमा के भन्नुहुन्छ त? हे पिता तपाईँको नाउँको महिमा गर्नुहोस्। उहाँले के भन्छ? तपाईँको इच्छा पुरा होस्। What Jesus prayed in such moments, त्यस्तो अवस्थामा प्रभु यीशुले चाहिँ के भन्नुभयो त? Prayed, he prayed, Father glorify your name. तपाईँको नामको महिमा होस् पिता, तपाईँको हो, मलाई जो इच्छा तपाईँले पठाउनु भएको छ त्यसको पुरा गर्नुहोस्। मैले यहाँ लेखेको छु नोट, फेरि याद गर्नुहोस्। Jesus then focused on the outcome his obedience. अब प्रभुले चाहिँ के हुँदैछ भन्नेतिर लाग्नु भएन, अब के हुन जाँदैछ भन्नेतिर लाग्नुभयो। जब म आज्ञाकारी भएर म क्रुसमा मर्छु त्यसको पछि चाहिँ के हुन्छ भन्ने कुरोतिर चाहिँ लाग्नुभयो। समर्पणको प्रार्थनाले चाहिँ के हुन्छ मलाई होइन, अब यो मैले गरेको समर्पणको पछाडिको रिजल्ट चाहिँ के हुन्छ भन्नेतिर सोध्छ। बुझ्नुभयो? यहाँ मैले लेखेको छु मन्त्र प्रभुले के भन्नुभयो त? तब तपाईँले सुन्नुहोस् के भन्नुभयो। The ruler of this world be cast out and he will be able to draw people to himself. यो संसारको शासक शैतानको चाहिँ अब हार हुँदैछ अनि प्रभु यीशुले चाहिँ सबै संसारका मानिसलाई आफूतिर खिच्नु हुँदैछ। अब पाप र मृत्युको अन्त हुँदैछ र प्रभु यीशुले चाहिँ जीवन लिएर आउनु हुँदैछ भन्न चाहेको। अब जब यस्तो खालको परिस्थितिमा जब आउँछौँ, फोकस उहाँले चाहिँ के कुरोलाई फोकस गर्नुहुँदैछ? ओबिडियन्समाथि फोकस गर्नुहुँदैछ, आज्ञाकारितामाथि, समर्पणमाथि। म समर्पण गर्छु यो मेरो जीवनलाई ताकि यसको आउटकम चाहिँ भयङ्कर छ, भयङ्कर ठुलो आशिष छ यसमा। ओके, यसबाट हामी के सिक्यौँ त? What insight can we gain from this passage John 12:27-33 about the prayer of submission and surrender? यो यूहन्ना 12 अध्यायको 27 देखि लिएर 33 मा के रहस्यका कुराहरू, के प्रकाशको कुरो, के ट्रुथ चाहिँ हामीले यहाँ पायौँ त भन्दाखेरि यो समर्पणको प्रार्थना विषयलाई लिएर, as we pray about our walk of obedience, even when we find difficult, this is what we should focus on when we pray. जब यो कुरोहरूबाट हामी यो कुरो सिक्न पाउँछौँ जीवनमा, जब कठिन परिस्थिति तपाईँ र मेरो जीवनमा आउँदैन भनेको होइन, कठिन परिस्थितिबाट तपाईँ र म जानुपर्छ कतिचोटि, त त्यतिखेर हाम्रो प्रार्थना चाहिँ कस्तो हुनु पर्यो? बाइबलले के सिकाउँछ हामीलाई भने हाम्रो फोकस चाहिँ के हुनु पर्यो? हाम्रो फोकस चाहिँ त्यहाँ हुनु पर्यो। मैले त्यहाँ लेखेको छु, focus on the purpose of God for the purpose I came. प्रभुले के भन्नुभयो? जुन उद्देश्यको लागि म आएको हो, म त्यो उद्देश्यको लागि रहन्छु, मेरो जीवन म त्यो उद्देश्यको लागि समर्पण गर्छु। मलाई प्रभुले जुन उद्देश्यको लागि बचाउनु भएको हो, म त्यस उद्देश्यमा बस्छु, परमेश्वरको उद्देश्यमा, म संसारलाई हेर्दिनँ भनेर चाहिँ हामीले प्रभुतिर समर्पण गर्नुपर्छ जीवन। आमेन। अनि अर्को कुरो यहाँनिर के भनेको छ त? Focus on God's being glorified. प्रभु यीशुले के गर्नुभयो? पिता तपाईँको नामको महिमा होस्, पिता तपाईँको महिमा होस्, होइन? हामीले के गर्ने कठिन परिस्थितिमा? पितालाई महिमा दिने। Focus on the outcome of your obedience. अब मैले अहिले आज्ञा पालन गरेको, मैले सरेन्डर गरेको, त्यसको रिजल्ट चाहिँ, त्यसको प्रतिफल चाहिँ ठुलो कुरो छ। त्यहाँनिर चाहिँ हाम्रो फोकस हुनु पर्यो है। As Jesus progressed closer to the time of his death on the cross, he had last meal with his 12 disciples. At this meal, the bread and the wine took a new significance. अघि हामीले प्रभु भोज खायौँ नि, होइन?
जब उहाँको मृत्युको घडीमा उहाँ क्रुसमा जाने समय जब आयो, प्रभु आफ्ना चेलाहरूसँग बसेर भोजन गर्नुभयो। कति व्याकुल भएको अवस्थामा, दुखी भएको अवस्थामा, अब मर्नु, अब जानु हुँदैछ संसारको लागि, उहाँ क्रुसमा मर्नु हुँदैछ, आफ्ना चेलाहरूसँग, ती 12 जना चेलाहरूसँग बसिकन उहाँले भोज गर्नुभयो। अनि उहाँले त्यो रोटीलाई तोड्नुभयो, त्यो दाखरसलाई दिनुभयो अनि भन्नुभयो कि म तिमीहरूको निम्ति टुक्रिँदैछु, म तिमीहरूको निम्ति मर्दैछु। The Lord Jesus held this up as a representing his own body. उहाँले के गर्नुहुँदै थियो? आफ्नो शरीरलाई देखाइरहनु भएको थियो। And his own blood which would be crucified and spilled at Calvary. कलवरीमा बलिदान जो हुँदैछ, मेरो यो एउटा आज्ञाकारिताको कारणले गर्दा, मेरो यो सबमिसन अधीनताको कारणले, पितासँगको अधीनताको कारणले, समर्पणको कारणले गर्दा सारा संसारको उद्धार हुनेछ। प्रभुले त्यही भन्नुभयो। तपाईँ र मेरो आज्ञाकारिता र तपाईँ र मेरो समर्पणताले चाहिँ के ल्याउँछ? ठुलो आशिष तपाईँ र मेरो जीवनमा र आसपासमा हामीसँग रिलेट भएको व्यक्तिहरूमा त्यो आशिष ल्याउँछ। आमेन। र यस कारणले समर्पणको प्रार्थना it's very important. त प्रभु यीशुले सिकाउनु भएको लेसन हामी सिक्न सक्छौँ। ट्राई टु इमेजिन, यहाँ सोच्नुहोस् है, एउटा हामीले जस्ट सोच मैले यहाँ लेखेको छु। Try to imagine what the Lord Jesus would be experiencing emotionally at this last meal with his disciple. Emotionally उहाँलाई कस्तो भइराखेको थियो, भावनामा कति चोट लागिराखेको थियो उहाँलाई, उहाँ कति पीडामा परिरहनु भएको थियो। Yet he held up the elements that represent his body and blood. The scripture state that he blessed and gave thanks. त्यस्तो घडीमा पनि उहाँले त्यो रोटीलाई उठाउनुभयो अनि त्यो कचौरालाई उठाउनुभयो अनि आशिष दिनुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो, यो मेरो रगत हो, यो मेरो शरीर तिमीहरूको निम्ति टुक्रिँदैछ, यो मेरो रगत तिमीहरूको निम्ति बग्दैछ, तिमीहरूको पापको क्षमाको निम्ति। समर्पणको प्रार्थनाले जहिले पनि बलिदान माग्दछ। सुन्नुहुँदैछ? समर्पणको प्रार्थनाले जहिले पनि बलिदान माग्दछ। बलिदान बिनाको जीवन, सेक्रिफिसियल लाइफ, जिउँछु क्रिस्टमा जिउँछु भनेर मात्रै होइन, जिउँदाखेरि धेरै कुराहरूबाट हामी जानुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो लाइफ चाहिँ, हाम्रो जीवन चाहिँ प्रभुमा समर्पित गरेर समर्पणको जीवन हामी जिउने, हाम्रो प्रार्थना चाहिँ समर्पणको प्रार्थना। मत्ती 26:26 देखि लिएर 29 हामी खोलौँ। मत्ती, ओके, मत्ती 26:26 देखि लिएर 29 हामी पढौँ ल। यहाँनिर चाहिँ प्रभु गेसामनीमा भनेर भन्छ। गेसामनीमा जाँदै गर्दाखेरि यो पढ्नेछौँ हामी 26 to 29, sorry मैले गर्छु 26 को 26 to 29, 26 को 26, त्यो चाहिँ होइन, गेसामनीमा होइन, त्यो प्रभु भोज खाँदै गरेको बेलाको समयको कुराहरू यहाँ प्रभुले भन्नुहुन्छ। त तिनीहरूलाई भोज खाइराखेको बेला यीशुले रोटी लिनुभयो अनि आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ र यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर भन्नुभयो, तिमीहरू सबैले यसबाट पियो। प्रभु भोज खाँदाखेरि, प्रभु भोज पिउँदा अहिलेको हाम्रो चलन चाहिँ के छ, हामीहरूमा यस्तो फ्यासन आएको छ, यस्तोबाट हामी खान्छौँ, तर खास गरी चाहिँ एउटै कपबाट पिएको हो। बुझ्नुभयो कि भएन? यो हामी किन गर्दैछौँ? यो चाहिँ हाम्रो हेल्थको लागि, कसैको के बिमार छ, कसैको के बिमार छ भनेर हामी भनेर चाहिँ अहिले चाहिँ हामी यो सिस्टम, अहिलेको सिस्टमभित्र गएको छौँ, अहिलेको नयाँ सिस्टम। तर यहाँ बाइबलले चाहिँ के भनेको छ भने त्यो एउटै कपबाट, त्यो एउटै कप, यहाँबाट अब मैले सुप खाएँ, काकाले खानुभयो, इन्द्र दाजुले खानुभयो, सम्धीले खानु, एउटै कपबाट त्यो एउटै कप चाहिँ पास गरेको थियो। अनि यहाँ बाइबलले क्लियरली भनेको हामी के देख्छौँ भनेर भन्दाखेरि चाहिँ कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। र उहाँ अनि प्रभुले के भन्नुभयो त?
सुन्नुहोस् है। Then he took the cup and gave the thanks and gave it to them, saying, "Drink from it, all of you, for this is my blood." अघि हामीले पढ्यौँ। 29मा, "But I say to you, I will not drink of this fruit of the vine from now until the day when I drink it new with you my Father's kingdom." अनि उहाँले के भन्नुभयो यहाँनिर? तर म तिमीहरूलाई भन्दछु कि यो दाख यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिनँ। एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो। प्रभुले मेरो समय आउँदैछ, म अहिले पिउँदिनँ, तर मेरो समय आउँदैछ जब म परमेश्वर पिताको राज्यभित्र, मेरो पिताको राज्यभित्र म पस्नेछु, तब म पिउनेछु। त्यो यो त्यति सजिलो थिएन, यो दुःखको प्याला थियो, यो वेदनाको प्याला थियो। तर उहाँको समर्पण हेर्नुहोस् है। आजको चलन, आजका दिनहरूमा प्रभु भोज खाइसकेपछि एउटा गीत गाउने चलन छ नि कतिचोटि। अब अहिले हाम्रो यो सन्दर्भमा गर्दैनौँ हामी, होइन? जहाँ जहाँ यिनीहरूले प्रभु भोज गर्थे तब तब उनीहरूले गीत गाउँथे, भजन गाउँथे। अहिलेको दिनमा हामी गर्दैनौँ यो कुराहरू। यो सबै कुराहरू हाम्रोमा अहिले यस्तो ट्रेडिसन बनेर आइसक्यो र त्यो ट्रेडिसन, त्यो प्रथा पनि हामी भुल्दै भुल्दै गइसकेका छौँ फेरि। तर त्यो गीत नगाउँदाखेरि केही गलत भयो भनेको चाहिँ होइन, तर उनीहरूले चाहिँ के गरेको छ, त्यो भोजन गरिसकेपछि उनीहरूले गीत गाए, भजन गाए अनि प्रभुलाई महिमा दिए अनि उनीहरू बिदाई भएका छन् त्यहाँबाट। त यो सबै कुरोले के देखाउँछ भन्दाखेरि चाहिँ समर्पणता देखाउँछ है। प्रभुले यो यस्तो व्याकुल समयमा पनि के गर्नुभयो? समर्पणको प्रार्थना, परमेश्वरको इच्छालाई पुरा गर्नुको निम्ति। Can we pray, bless God and thank God about something that we know will be great pain and agony? मलाई दुःख हुँदैछ, मलाई कष्ट हुँदैछ, मलाई यो मैले सामना गर्नै पर्छ। अब घर, म तपाईँलाई यो कुरो म भनौँ, तपाईँको घरमा मेरो घरमा चाहिँ कुनै घटना घट्यो अरे, हाम्रो घरबाट कुनै एकजना व्यक्ति अब सुत्यो प्रभुमा, कति पीडादायक हुन्छ शरीरमा। म गर्दिनँ, म जाँदिनँ यहाँबाट, यो बाटो म हिँड्दै हिँड्दिनँ भनेर तपाईँ भन्न सक्नुहुन्छ? हिँड्नै पर्छ हामी त्यो बाटो, जानै पर्छ हामी त्योबाट। मानिलिनुहोस् अरे तपाईँको जीवनमा बिरामीले तपाईँलाई ग्रस्त बनायो, होइन म जाँदिनँ योबाट। तपाईँलाई दुःख र तकलिफभित्र भएर तपाईँ जानु पर्दैछ, परिवारमा समस्यै समस्याभित्र तपाईँ जानुहुँदैछ, म जाँदिनँ, यो समस्या मेरो जीवनमा आउनु हुँदैन, म जाँदै जाँदिनँ यो समस्याबाट भन्न सक्नुहुन्छ? जानै पर्यो हामी त्यो समस्याबाट, हिँड्नै पर्यो त्यो समस्यामा। तर त्यतिखेर के गर्ने? प्रभुले हामीलाई उपाय दिनुभएको छ। प्रभु भन्नुहुन्छ उहाँको वचनमा, समर्पण गर्ने, मलाई मेरो अगाडि आएर तिमीहरूले आफूलाई समर्पण गर्ने, समर्पणको प्रार्थना गर्ने, प्रभु मलाई भन्ने, प्रभु मलाई तपाईँले बोलाउनु भएको उद्देश्य, मलाई तपाईँले चुन्नु भएको उद्देश्य, मेरो जीवनमा तपाईँको उद्देश्य पुरा गर्नुहोस्, तपाईँको उद्देश्य मेरो जीवनमा पुरा होस्। यो सबै कुराहरू जो हुन आइराखेको छ मलाई सामना गर्ने क्षमता र शक्ति दिनुहोस्। प्रभु यीशुले यही नै प्रार्थना गर्नुभयो, पिता मलाई तपाईँले सामर्थ्य दिनुहोस् अनि तपाईँको इच्छा पुरा होस्, मलाई बचाउनुहोस् यहाँबाट, मलाई हटाउनुहोस् यो दुःखबाट। हुन सक्छ भने, एक ठाउँमा प्रार्थना गर्नुभयो उहाँले, हुन सक्छ भने चाहिँ यो दुःखको प्याला मबाट हटाइदिनुहोस् प्रभु, हुन सक्छ भने। तर त्यसो होइन, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यही प्रार्थनालाई चाहिँ मान्छेले अरू अरू प्रार्थनामा पनि प्रयोग गर्छ। त्यो चाहिँ यतिखेर प्रार्थना गरेको प्रभुले यो त मेरो इच्छामा होइन तर तपाईँको इच्छा पुरा गर्नुहोस्। यसलाई चाहिँ समर्पणको प्रार्थनामा प्रयोग गरिन्छ। मेरो जीवन मैले समर्पण गरेको छु, अब तपाईँको इच्छा पुरा होस्। And finally Jesus arrived in the garden of Gethsemane. यो पढ्नु त त्यही 26:36 देखि लिएर 46, अघि मैले भनेको थिएँ, गेत्सामनीमा यीशु पुग्नुभयो है। अनि उहाँले त्यहाँ प्रार्थना गर्दै गर्दा के भन्नुभएको छ त? तब यीशु गेत्सामनी भनिने ठाउँमा तिनीहरूसँग भनेको चेलाहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। प्रभुले चेलाहरूलाई भन्नुभयो, यहीँ बस्दै गर ल तिमीहरू, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। तर आफूसँग पत्रस, जब्दीका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह।
भन्नेपछि कति चाहिँ दुःख र कस्तो पीडा थियो त्यतिखेर जस्तो लाग्छ मलाई। अनि प्रभुले भन्नुभयो ती चेलाहरूलाई, मसँग बस ल यहाँनिर, मलाई साथ देऊ ल यहाँनिर भन्नुभएको छ उहाँले। मसँग प्रार्थना गर ल भन्नुभएको छ। म व्याकुल भएँ, दुखी भएँ, म पीडाले भरिएको छु म। अनि उहाँले भन्नुभयो मसँग बस। अनि तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मृत्युतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो। यस्तो प्रकारले लम्पसार भनेको चाहिँ भुइँमा लम्पसार परेर उहाँ प्रार्थना गर्नुभयो पितासँग। अनि हे मेरो पिता, के भन्नुभयो त अब त्यतिखेर चाहिँ सुन्नुहोस् है, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। यतिखेर भन्नुभयो, हे पिता, हुन सक्छ भने, यदि हुन सक्छ भने भनेको है, यो हटाइदिनुहोस् भनेको नि होइन, यो हुन सक्छ भने चाहिँ, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्, मेरो इच्छा होइन। यसले चाहिँ फुल सरेन्डरलाई देखाउँछ, पूर्णतालाई देखाउँछ, अधीनतालाई देखाउँछ, आज्ञाकारितालाई देखाउँछ यस कुरोले, बुझ्नुभयो? अनि फेरि तब चेलाहरू कामा आएर, तब फर्केर आउनुभयो उहाँ, चेलाहरू कामा आएर तिनीहरूलाई निदाइराखेको भेटाउनुभयो। सँगै बसेनन् चेलाहरू नि, सँगै बस्न सकेनन्, एकछिन पनि प्रार्थना गर्न सकेनन्। प्रभुले भन्नुभयो मसँग प्रार्थना गर है तिमीहरू पनि भन्नुभएको थियो, जागा रहो मसँग प्रार्थना गर है भनेको थियो। र पत्रुसलाई भन्नुभयो, त्यहाँदेखि आएर पत्रुसलाई के भन्नुभयो उहाँले, तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ। अनि फेरि जागा रहो। अनि उहाँले के भन्नुभयो, धेरै माया गर्नुहुन्थ्यो, म बिना यिनीहरूलाई के होला नि भन्ने थियो प्रभुलाई, म गइसकेपछि यिनीहरूको अवस्था कस्तो हुन्छ होला नि भन्ने थियो। अनि के भन्नुभयो प्रभुले, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। उहाँले भन्नुभयो, तिमीहरूको आत्मा त तयार छ तर तिमीहरूको शरीर चाहिँ दुर्बल छ। म सधैँ तिमीहरूको साथमा हुँदिनँ यहाँ, अब म त जान्छु, तर तिमीहरू जागा रहो, प्रार्थना गर है। अनि तब उहाँ चेलाहरूका ओके, अनि भन्नुभयो फेरि दोस्रो पल्ट तीनचोटि प्रार्थना गर्नुभएको छ प्रभुले यहाँ, अति व्याकुल भएर तीनचोटि प्रार्थना गरेको छ। दोस्रोचोटि फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता मैले यो नपिकन हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। कति चाहिँ कठिन थियो होला त्यो प्याला, त्यो सिरका त्यसै मात्रै थिएन, त्यो सिरका त्यति तितो मात्रै थिएन। यो प्यालाको विषयलाई लिएर भनेको यहाँ जो छ त्यो चाहिँ दुःख र कष्टमा जो जानु हुँदै थियो प्रभु, संसारको पापलाई बोक्नु हुँदै थियो, त्यसको बारेमा भनेको है यो चाहिँ। अनि सबै अधर्म थियो त्यहाँनिर, मृत्यु थियो त्यहाँनिर, जति पापको नाम गन्ती गर्नुहुन्छ त्यो सबै पाप थियो त्यो माथि, बुझ्नुभयो? अनि 43 पदमा सुन्नुहोस् है फेरि, अनि फेरि आएर तिनीहरूलाई निदाइराखेको भेटाउनु भयो। हेर्नु त फेरि चेलाहरू फेरि निदाइरहेको भेटाउनु भयो, किनकि तिनीहरूको आँखा लोलाइराखेको थियो। निदाउने बेला मान्छेको आँखा लोलाउँछ नि, बोलेको नि उसले सुन्दैन, सुने पनि अब हुन्छ उसको, होइन, लोलाइराखेको थियो। प्रभुले भन्नुभयो नि तिमीहरूको आँखा त लोलाइराखेको छ त। उहाँ फेरि आएर तिनीहरू निदाइरहेको पाउनुभयो, तिनीहरूको आँखा लोलाइरहेको थियो। अनि 44 पदमा यसै कारण उहाँले तिनीहरूलाई फेरि छाड्नुभयो, फेरि तेस्रो पल्ट है यो, फेरि छाड्नुभयो र फेरि गएर यी शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो पितासँग। अनि तब उहाँले चेलाहरूलाई आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिराखेका छौ र विश्राम गरिराखेका छौ? हेर समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उठ, जागा रहो, हेर पक्राइदिने नजिकै आएको छ। त्यो एउटा कठिन परिस्थितिमा तपाईँले र मैले यो समर्पणको प्रार्थना गर्न, सरेन्डरको प्रार्थना गर्न सिक्नुपर्छ। समर्पण, हाम्रो जीवन चाहिँ समर्पित हुनुपर्छ है। ओके, प्रभु यीशुले तपाईँलाई र मलाई सिकाउनु भएको कुरो। धेरै कुरो सिक्न सक्छौँ हामी। There is so much we can learn from this passage. यो खण्डबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। यहाँ उहाँले भन्नुभयो 36 पदमा, I go and pray. What did Jesus do in his hour of greatest trial? He went and pray. प्रभुले भन्नु, म जाँदैछु प्रार्थना गर्नु। के गर्नुभयो त त्यहाँ जाँदै गर्दाखेरि? लम्पसार भएर प्रार्थना गर्नुभयो भनेको छ। सुत्नु भएन त्यहाँ, तर चेलाहरू चाहिँ सुते है। 37 पदमा के भनेको छ? सरोफुल एन्ड डिपली डिस्टियर्स। के अरे 37 पदमा के भनेको छ? आफूसँग पत्रस र जब्दीका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुनुभयो भनेको छ। अब तपाईँलाई र म एउटा कुरो भन्छु, परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा गरेर जिउनु, हाम्रो क्रिस्चियन जीवन जिउनु र हिँड्नु हामीलाई कठिन छ। तर हामी हाम्रो बलमा र हाम्रो शक्तिमा हामी गर्न सक्दैनौँ। हामीलाई उहाँको शक्ति र उहाँको बल चाहिन्छ। प्रभु यीशुले पनि यहाँ आफ्नो शक्तिले गर्नु भएन, तर पिताको शक्ति र सामर्थ्य माग्नुभयो जीवनमा। The commandments of God's are not grievous. है, God's will for us is always good and is best for us. परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो जीवनमा जहिले पनि बेस्ट छ, असल छ। त्यो एकछिनको घडी, दुःखको घडीभित्रबाट तपाईँ र मलाई जान परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ आज्ञाकारिताको जीवन जिउनु हो, समर्पणताको जीवन जिउनु हो। येट सुन्नुहोस्, yet we are in our own selves will face time and doing God's will and walking in obedience to him will not be easy for us. हामी आफै परमेश्वरको इच्छा, जब हामी परमेश्वरको इच्छा पुरा गर्छौँ हाम्रो जीवनमा, परमेश्वरसँग हामी आज्ञाकारितामा हिँड्छौँ, त्यति सजिलो छैन। तर बाइबलले के भन्छ? जसरी प्रभु यीशु क्रिस्टले गर्नुभयो त्यसरी प्रभु यीशुले जो सिकाउनु भयो, यो प्रार्थनाको विषयलाई लिएर हामी सिकिराखेको छौँ नि त, importance of prayer, following Jesus in prayer. प्रार्थनाको महत्त्वपूर्ण यीशुलाई प्रार्थनामा पछ्याउनु, यीशुले सिकाएको जस्तो प्रार्थना गर्नु भनेर हामी सिकिराखेका छौँ। त प्रभु यीशुले सिकाएको जस्तो प्रकारले हामी प्रार्थना गर्न सिक्यौँ भने चाहिँ जस्तै घडीहरूमा पनि हामी सामना गर्न सक्छौँ र खडा रहन सक्छौँ। बुझ्नुभयो? र emotionally and other ways we may be challenge. हुनसक्छ हाम्रो भावनामा कति हामीलाई कतिवटा अरू अरू क्षेत्रमा हामीलाई चुनौतीहरू आइराखेको होला। 38 पदमा के भनेको छ? 38 पद यहाँनिर पढ्नुहोस् ल, के भनेको छ? तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो र शोकले मृत्युतुल्य भएको छ, तिमीहरू यहीँ बस। अनि के भनेछ त्यहाँनिर? मसँग जागा रहो भनेको छ। Watch and watch with me, जागा रहो अनि प्रार्थना गर। यो यतिखेर प्रभुले के गर्नुभयो? जागा रहो, अनि उहाँले के गर्नुभयो? गएर प्रार्थना गर्नुभयो। जब यस्तो समयमा चाहिँ हामी के गर्ने? जागा रहने अनि प्रार्थना गर्ने, अझै ज्यादा प्रार्थना गर्ने, व्याकुल दुःख तकलिफ भएको बेला अझै प्रार्थना गर्ने। And this time of greatest trial he invited others to pray with him. यो दुःखको घडीमा यहाँ प्रभु यीशु क्रिस्टले यी चेलाहरूलाई साथमा लिएर जानुभएको कुरो चाहिँ के हो? मसँग प्रार्थनामा खडा हो है तिमीहरू भनेको हो। तिमीहरूको प्रार्थनाले साथ दियो है मलाई भनेको हो। यहाँनिर जब तपाईँ दुःखको घडीभित्र जानुहुँदैछ भने एक्लै तपाईँले हिँड्नु पर्ला त्यो बाटो, तर तपाईँसँग तपाईँको मानिसहरू पनि छन्, प्रभुका छोराछोरी, उनीहरूलाई भन्नुहोस् मसँग प्रार्थना गर्नुहोस् है ल, म यस्तो दुःखको घडीमा भएर जाँदैछु, please stand with me, pray for me. त्यही कारणले हामीलाई एक दुसरा चाहिन्छ। बुझ्नुभयो कि भएन? प्रभु यीशुले पनि यहाँ चेलाहरूलाई लिएर जानुभएको कुराहरू देखाउनुहुन्छ। त यस्तो अवस्थामा invite others to pray with him, we can do the same. हामी पनि त्यस्तै गर्न सक्छौँ। प्रभु यीशुले चेलाहरूलाई भन्नुभयो मसँग, तर चेलाहरू सुतिरहे, एकछिन मात्रै गरे उनीहरूले प्रार्थना। तपाईँलाई र मलाई हामी एक्लै हिँड्दै गर्दाखेरि हामीले मण्डलीलाई भन्न सक्छौँ, अरूलाई भन्न सक्छौँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। 39मा के भनेको छ त? 39, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। अब if possible, not as I will. Jesus journey into the place of full and final surrender. यतिखेर चाहिँ यीशुले के गर्नुभयो? आफ्नो जीवनलाई फुल्ली सरेन्डर गर्नुहुँदैछ। मेरो इच्छा होइन, यहाँ मेरो इच्छा होइन पिता, तपाईँको इच्छा। हामीले यस्तो घडीमा के गर्ने? मेरो इच्छा होइन पिता, तपाईँले मलाई बोलाउनु भएको उद्देश्य मेरो जीवनमा पुरा गर्नुहोस्। अनि तपाईँ र मेरो हार हुँदैन, तपाईँ र मेरो जितै हुन्छ है। जब हामी बलिदानको जीवन हामी जिउँछौँ भने, चढाउँछौँ प्रभुलाई भने, he was there already in willingness. अनि उहाँ इच्छुक। अब but now he had to submit and surrender. उहाँले के गर्नु परेको थियो? आफूलाई समर्पण गर्नु परेको थियो, उहाँको शरीरलाई, उहाँको मनलाई। कसको अधीनमा? पिताको अधीनमा। He even asks if there would be any other way. He journey into a place of complete submission and surrender. त्यतिखेर उहाँले भन्नु, यदि भन्ने शब्द जो गर्नुभयो यहाँनिर, त्यतिखेर उहाँले के गर्नुहुँदै थियो? मेरो इच्छा होइन। जब उहाँले मेरो इच्छा होइन भन्नुभयो त त्यसको मतलब fully he was surrender to his father. पिता, तपाईँको इच्छा, तपाईँमा म आफ्नो जीवन समर्पण गर्दैछु। हाम्रो प्रार्थना चाहिँ यस्तो समर्पित प्रार्थना हुनुपर्छ। यही कुरो प्रभु यीशुले हामीलाई सिकाएको हो। 42 पदमा के भनेको छ त? राम्रो हेर्नुहोस् है। 42 पदमा म एक एक तपाईँहरूलाई पदबाट बुझाइराखेको छु। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यो नपिकन हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। It was true for Jesus. What would have been the temptation he was faced with this time? यहाँ परीक्षा आयो उहाँलाई। हिजो हामी सुन्दै थियौँ नि, हरेक परीक्षा, सबै आएको परीक्षा चाहिँ पाप होइन है, याद गर्नुहोस्। परीक्षा पाप होइन, तर परीक्षामा परेर कार्य गर्नु चाहिँ पाप हो। यो कुरो याद गर्नुहोस् नि। परीक्षा सबैलाई आउँछ, परीक्षा सबैलाई आउँछ, तर परीक्षामा परेर पाप गर्नु चाहिँ त्यो पाप हुन्छ। तर परीक्षा, यहाँ परीक्षा के थियो प्रभुलाई? त्यो टेम्पटेसन थियो। He was faced with this time. यो समयमा उहाँलाई परीक्षा आइराखेको थियो, म मरु कि नमरु संसारको लागि, होइन म गर्दिनँ म भनेको थियो भने सक्नुहुन्थ्यो नि त उहाँले। म गर्दिनँ, म मर्दिनँ भनेको सक्नुहुन्थ्यो उहाँले। तर उहाँले भन्नु भएन, होइन म यो परीक्षामा परेर चाहिँ हार चाहिँ खाँदिनँ, तर यो परीक्षामा चाहिँ म सरेन्डर गर्छु मेरो पिताको इच्छाप्रति। परीक्षा आउँदा चाहिँ हामी सरेन्डर गर्ने होइन परीक्षाप्रति, परीक्षामा भएर परीक्षालाई दिने होइन हाम्रो जीवन, तर के गर्ने? त्यो पाप नगर्ने, तर के भन्ने? म त्यो क्रुसमा चढ्नु पनि तयारी छु, म बलिदान गर्नु तयारी छु, म समर्पण गर्नु तयारी छु, तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा। आमेन। The temptation of disobedience. यतिखेर यहाँ कस्तो खालको परीक्षा आउँदै थियो? यो कस्तो खालको परीक्षा थियो? यहाँ विचार गर्नुहोस् त। आज्ञा नमान्ने परीक्षा आउँदै थियो यहाँनिर। म मान्दिनँ भन्न सकिन्थ्यो नि, सक्थे यहाँ। तपाईँ र मेरो जीवनमा कतिचोटि समर्पणको प्रार्थनामा नि म मान्दिनँ, म गर्दिनँ भन्ने पनि होला, त्यो परीक्षा हो। यदि मान्दिनँ भन्यो भने चाहिँ हामी फस्यौँ त्यहाँदेखि। वाच एन्ड प्रे। त्यही कारणले प्रभुले भन्नुभयो जागा रहो अनि प्रार्थना गर। This is the key. यसलाई ओभरकम गर्नुको निम्ति, यो परीक्षाबाट विजय हुनुको निम्ति चाहिँ के रहेछ? राम्रो सुन्नुहोस् है। यो परीक्षाबाट विजय पाउनुको निम्ति चाहिँ के रहेछ त? की, चाबी, कुञ्जी चाहिँ के रहेछ त भन्दाखेरि वक इन ओबिडियन्स, आज्ञाकारितामा हिँड्नुहोस्। This is the key then to overcome this temptation and walking in obedience. 44 पदमा के भनेको छ? He left them, went away and again prayed. उहाँ तिनीहरूलाई छोड्नुभयो चेलाहरूलाई, अलि पर जानुभयो अनि फेरि प्रार्थना गर्नुभयो भनेर प्रभुको वचनले भन्छ। अब म तपाईँलाई यहाँ देखाउँछु है। Sometimes we must pray alone. कहिले कहिले यस्ता समयहरू आउँछन् तपाईँ र म एक्लै हुन्छौँ, पति पनि हुँदैन तपाईँको साथमा, पत्नी पनि हुँदैन तपाईँको साथमा, तपाईँ एक्लैले जीवन जिउनुपर्छ प्रभुमा। Sometimes the last mile, the extra mile, crucial mile, राम्रो सुन्नुहोस् है त फेरि, कहिले कहिले त्यो यात्रा गर्नुपर्छ, तपाईँले एक्लै यात्रा गर्नुपर्छ, तपाईँ एक्लै तपाईँको यात्रा हुन्छ। But be so committed in obedience that you will pray through yourself. Make the journey of complete submission and surrender. त्यतिखेर के गर्ने? एक्लै हिँड्दाखेरि प्रभुमा टोटल समर्पण गरेर, सम्पूर्ण रीतिले प्रभुमा समर्पित भएर हिँड्ने, प्रार्थना गर्ने, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो परिवार छैन, मेरो यो छैन, मेरो कोही छैन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ। सबैले छोडे त प्रभु यीशुलाई, यहाँ चेलाहरूले छोडेर गए, चेलाहरू सुतिर एकछिन पनि प्रार्थना गर्न सकेनन्। जब प्रभु क्रुसमा चढ्नुभयो सबै भागे, सबै भागे। यो पत्रसले भन्थ्यो म तपाईँको लागि ज्यानै दिन्छु, कहाँ हुन्छ त्यसो प्रभु, तपाईँ मर्नु पाउनुहुन्न तपाईँ। अनि प्रभुले भन्नुभयो हे पत्रस, तैँले मलाई 3 चोटि इन्कार गर्नेछस्। सबै भागे। तपाईँ र मेरो जीवनमा जब परीक्षा आउँछ, दुःख आउँछ, कोही हुँदैन तपाईँ र मेरो साथमा। सुन्नुहुँदैछ? कोही हुँदैन तपाईँ र मेरो साथमा। जब तपाईँकोमा पैसा हुन्छ, तपाईँकोमा सबै कुरो हुन्छ, तपाईँकोमा हाई हाई हुन्छ, सबै हुन्छ तपाईँको साथमा। जब तपाईँकोमा केही हुँदैन, कोही हुँदैन तपाईँको साथमा, एकजना सिवाय। को हो त्यो एकजना? प्रभु यीशु मात्रै तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि त्यतिखेर तपाईँ र मैले के गर्ने? प्रभु यीशुलाई भन्ने। यहाँ जसरी प्रभु यीशुले हामीलाई सिकाउनु भयो, हे पिता तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा। बुझ्नुभयो कि भएन? त्यो आसाममा जो एउटा घटना घटेको थियो, त्यतिखेर ती भाइहरूले के भनेर प्रार्थना गरे? प्रभु तपाईँको वचनमा भनेको छ मरेको मुर्दा पनि जिउँदो हुन्छ, गर्नुहोस् तपाईँको काम यहाँनिर यीशुको नाममा। त्यो मुर्दा जिउँदो भयो। हालेलुया। जब तपाईँ र मेरोमा टोटल सरेन्डर हुन्छ, समर्पितको प्रार्थना जब गर्छौँ हामी, परमेश्वरको आश्चर्य कर्महरू हामी देख्न थाल्छौँ। हालेलुया। एकछिन त शैतानले सोच्यो, क्रुसमा जब यीशुलाई म मारिदिन्छु सबै सिद्धिन्छ। जब प्रभुले सिद्धियो भन्नुभयो, नयाँ कुरो स्टार्ट भयो। हालेलुया। नयाँ जीवन सुरु भयो, नयाँ करार सुरु भयो, नयाँ व्यवस्था पुरा भयो, परमेश्वरको जीवन र नयाँ स्वर्ग खोलियो। जब त्यो सामना गरेर, जब लडाइँ गर्न, लडाइँ नगरिकन रिजल्ट देखिँदैन, लडाइँ नगरिकन विजय देखिँदैन। दुईटै कुरो हुन्छ लडाइँमा, एउटा हार हुन्छ, एउटा विजय हुन्छ। तर तपाईँ र म यस्तो लडाइँ लड्दैछौँ, कहिले पनि हार्दैनौँ। तपाईँ र म नहार, यीशु ख्रीष्टमा कहिले पनि हार्दैनौँ। यीशु ख्रीष्टमा भएर लडाइँ लड्नुभयो भने चाहिँ बाइबलले के भन्छ? विजय तपाईँ र मेरो नै हो। अनि त्यो चाहिँ कसरी? समर्पण भएर, समर्पणको जीवनलाई जिएर। अनि 46 पदमा के भनेको छ? 46 पदमा, 46मा यहाँ हामी पाउँछौँ, उठ जागा रहो है, let us be going, the work is complete. अब हामी उठ्ने, जागा रहने। हिब्रूको किताबमा यो गेत्सामनीको कुरोलाई कसरी वर्णन गरेको छ त? हिब्रू 5 अध्यायको 6 र 6 देखि लिएर 10मा हामी पढौँ ल। खोल्नुहोस् त, हिब्रू 5 को 6 देखि लिएर 10मा खोल्नुहोस्। हिब्रू 5 अध्यायको 6 देखि लिएर 10। यहाँनिर मेल्कीसेदेकको बारेमा भनेको छ। अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मेल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। यीशु आफ्नो शारीरिक जीवनमा हुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्ने सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मेल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त गरिनुभयो। देख्नु त, आज्ञाकारिताको बातमा भएको यो कुरा यो हिब्रू राइटरले यहाँनिर के भन्दैछ त? हिब्रूको किताबमा उहाँले मेल्कीसेदेकको दर्जा, पुजारीको, महापुजारीको दर्जा प्राप्त गर्नुभयो। उहाँको त्यो सरेन्डरको कारणले गर्दा उहाँ यति माथि उचालिनु भयो। उहाँको त्यो आज्ञा पालनको कारणले गर्दाखेरि उहाँ मुक्तिको स्रोत बनिनु भयो, लाइफको, जीवनको स्रोत बनिनु भयो। अनि उहाँ मेल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरले उहाँलाई नियुक्त गर्नुभयो। तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई के भन्नुभयो प्रभुले वचनमा? हामी पुजारीगिरी, उहाँको निजी प्रजा, चुनिएको वंश। हालेलुया। र समर्पणको प्रार्थना है। When and how do we pray the prayer of submission and surrender? अब म तपाईँलाई यो कुरो भनेर चाहिँ अन्त गर्न चाहन्छु। When and how do we pray for the prayer of submission and surrender? समर्पण और समर्पणताको प्रार्थना कहिले र कसरी गर्ने? हामीले यीशुले गर्नुभएका कुराहरू हामीले हेऱ्यौँ, यीशुले सिकाउनुभएका उदाहरणहरू हामीले हेऱ्यौँ। यो प्रश्नको उत्तर सुनौँ। डेली सरेन्डर, एक दिन मात्रै होइन, आज रुँदै कराउँदै आएर आज समर्पण गरेर भोलिदेखि फेरि जस्ताको तस्तै चल्ने होइन जीवन। समर्पणको जीवन चाहिँ डेली सरेन्डर। मत्ती 6:10 के भनेको छ प्रभुले? त्यहाँ प्रार्थनामा के भनेर सिकाउनु भएको छ? Your kingdom come, your will be done on earth as it is in heaven. तपाईँको राज्य आओस्, तपाईँको स्वर्ग तपाईँको इच्छा जस्तो छ स्वर्गमा त्यस्तै पुरा भएको होस्। डेली सरेन्डर, हाम्रो जीवन चाहिँ हरेक दिन समर्पित जीवन हुनुपर्छ। Every day we yield to the lordship of Jesus Christ as we welcome his kingdom. हरेक दिन प्रभु यीशुको प्रभुत्व मुनि अधीनमा हामी बसेर उहाँको राज्य चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। परमेश्वर तपाईँको राज्य आओस्, तपाईँको इच्छा मेरो जीवनमा, मेरो परिवारमा, मेरो सन्तानमा, चर्चमा, हरेक ठाउँमा तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्, मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। Special moments and turning points. There will also be those special big moments and turning points in our life where, like Jesus, we have to choose to follow God in doing His whole will and obedient. जसरी प्रभु यीशुले गर्नुभयो, पिताको इच्छा पुरा गर्ने, आज्ञाकारितामा हिँड्नुभयो। यदि तपाईँ र मेरो जीवनमा हामी आज्ञाकारितामा हिँड्छौँ, समर्पणको जीवन बिताउँछौँ, समर्पणतामा हामी प्रार्थनामा जीवन बिताउँछौँ, त प्रभुको इच्छालाई, परमेश्वरको इच्छालाई हामी आज्ञाकारितामा पुरा गरिराखेका हुन्छौँ। As we understood, this may not always be easy. जसै हामीले प्रभुको वचनबाट हामीले हेऱ्यौँ, सजिलो चाहिँ छैन, तर असजिलो पनि होइन। कठिन छ, परीक्षा आउँछ, तर विजय चाहिँ छ प्रभु यीशुमा। त्यो चाहिँ हामीले जान्नु पर्यो। समर्पणको प्रार्थना। We have to contend with the flesh and Satan's temptation luring us to avoid obeying God. हामी यो कुरोहरूमा चाहिँ होसियारी हुनुपर्छ। शरीरमा शैतानले तपाईँलाई र मलाई परीक्षा ल्याउँछ, लोभ्याउँछ परमेश्वरलाई पालन नगर्नुको निम्ति, परमेश्वरको आज्ञालाई पालन नगर्नुको निम्ति। शरीरमा तपाईँलाई लोभ्याउँछ, बुझ्नुभयो? ल्युरिङ भनेको चाहिँ लोभ्याउनु, लालच लोभ दिनु, त्यो खालको परीक्षा ल्याउँछ। यो दिन्छु म तँलाई। शैतानले के भने प्रभुलाई, यहाँबाट उफ्रिनुहोस् त, यो ढुङ्गालाई रोटी बनाउनुहोस् त। प्रभुले के भन्नुभयो? परमेश्वरको परीक्षा नगर, परमेश्वरको वचनमा यसो लेखिएको छ। तपाईँलाई र मलाई शैतानले परीक्षा गर्छ। यस्तो समयमा चाहिँ अझै डरलाग्दो परीक्षा गर्छ। त्यो दुःखको घडीमा तपाईँलाई र मलाई परमेश्वरको इच्छादेखि बाहिर लानुको निम्ति, परमेश्वरको इच्छा उद्देश्य तपाईँको जीवनमा र मेरो जीवनमा पुरा नहोस् भनेर यस्ता खालका मानिसहरू पठाउँछ र तपाईँलाई त्यहाँबाट निकालेको जस्तो लाग्छ, तर वास्तवमा प्रभुको इच्छाबाट बाहिर निकाल्दै तपाईँलाई के गरेको हुन्छ? शैतान हाबी भन्न थालेको हुन्छ। कोही आएर तपाईँलाई भन्छ, भयो यत्रो दुःख किन गरेको, म तँलाई यहाँबाट सहायता गरेर निकाल्छु, ए तैँले किन अब यो यता र उता गरिरहन्छस्, आइज। यस्ता खालका मान्छेहरू पनि आउँछन्। हाम्रो जीवनमा यस्तो समय आयो 99 र 1999 र 2000, 2001, 2002 को समयमा यस्तो घटनाहरू हाम्रो जीवनमा भयो, हाम्रो परिवारमा, मेरो सेवकाईमा। हामी कहाँदेखि सुरु भएर कहाँ पुगेको, जिरोमा आयौँ हामी। धेरै मानिसहरू आए त्यसको पछि, हामीसँग काम गर, हामीसँग काम गर, हामीसँग मिनिस्ट्रीमा काम गर। धेरै डिनोमिनेसनको मान्छेहरू आए, तर त्यो सबै के थियो, मलाई लोभ्याउने कुराहरू मात्रै थिए जो परमेश्वरको वचनका विरुद्ध थिए। हामी टेम्पटेड पनि भयौँ, परीक्षामा पनि पऱ्यौँ, दुःख, यस्तो दुःख र तकलिफ, यस्तो कष्ट, त्यो त मेरो वाइफलाई तपाईँले सोध्नुभयो भने कस्तो कष्ट र दुःखभित्र हामी गएका थियौँ त्यतिखेर। नानीहरू सानो सानो नानीहरूलाई स्कुलमा पढाउन सकेनौँ, नानीहरूलाई स्कुलमा पढाउन 9 महिनासम्म नानीहरूलाई स्कुल पढाउन सकेनौँ हामीले। सेत र सामेललाई घरको टिभी बेच्यौँ, घरका एउटा एउटा चेयरहरू, बाइबल स्कुलमा भएको एउटा एउटा चेयरहरू बेच्दै हामीले खायौँ। कसैले त्यो गोदाममा झरेको चामल बटुल बाटुल गरेर राखेको, त्यो सुँगुरको चारोको लागि भनेर ल्याएर राखेको चामलहरू को अर्काकोबाट ल्याएर निफनेर त्यसको ढुङ्गाहरू हटाएर पनि त्यसरी पनि पकाएर खायौँ हामीले। अनि त्यतिखेर कोही आयो हाम्रो जीवनमा, कोही आए मान्छेहरू, यो गर्छौँ तिम्रो लागि, यो गर्छौँ तिमीहरूको लागि, हामी यो गर्छौँ, हामीसँग मिलेर काम गर, प्रभुकै सेवकाईको लागि भन्दै थिए उनीहरूले। तर मलाई भित्रबाट कहिले पनि सन्तुष्ट हुँदैन थियो, होइन यो प्रभुबाटको होइन, प्रभुबाटको यो पटक्कै हुँदैन, मलाई शान्ति नै हुँदैन थियो। भित्र त मलाई शान्ति भएन अनि प्रभुबाटको पटक्कै होइन थियो। मैले भने हुन्छ ठिकै छ, तर जहिले पनि हामी घुटनामा जान्थ्यौँ, रुन्थ्यौँ, प्रभुसँग पुकारा गर्थ्यौँ, वचन दाबी गर्थ्यौँ हाम्रो जीवनमा। अनि जब समय आयो परमेश्वरले तब उचाल्न थाल्नुभयो, हामीलाई उठाउन थाल्नुभयो, उपाय गर्न थाल्नुभयो, बाटो खोल्न थाल्नुभयो। मैले त्यतिखेर सिकेको एउटा कुरो म तपाईँलाई देखाउँछु है। This is when we go into praying the prayer of submission and surrender. त्यतिखेर हामीले सिक्यौँ समर्पणको जीवन, समर्पित जीवन बिताउनु भनेको चाहिँ के रहेछ त प्रभुमा भन्ने कुरो त्यतिखेर हामीले राम्रो सिक्यौँ जीवनमा। अनि प्रभुले हामीलाई त्यस्तो घडीमा चाहिँ प्रभुले हामीलाई कसरी सहायता गर्नुहुन्छ, रोमी 8 अध्यायको कसरी प्रार्थना गर्नुपर्ने हो त्यस्तो दुःखका घडीमा, रोमी 8 अध्यायको 26 देखि लिएर 28 म तपाईँलाई पढ्छु, हेर्नुहोस्। त्यतिखेरको समयमा मलाई परमेश्वरले दिनुभएको र मैले सिकेको कुरा म तपाईँलाई सेयर गर्दैछु यहाँनिर है। रोमी 8 को 26 देखि लिएर 28 पाउनुभयो। रोमी 8 को 26 देखि लिएर 27। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्याप्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। यो ट्रुथ, यो सत्यताले त्यो हाम्रो त्यो समयबाट हामीलाई विजय दिएको कुराहरू गवाही मेरो जीवनमा छ। अनि यहाँनिर के भनेको छ, पवित्र आत्माले चाहिँ तपाईँले र मैले बयानै गर्न नसकिने शब्दहरू दिनुहुन्छ प्रार्थना गर्नुको निम्ति। अनि उहाँले मध्यस्थता गर्नुहुन्छ भनेको छ। उहाँ चाहिँ मिडिएटर बनेर आउनुहुन्छ अनि उहाँले तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ। अनि 28 पदमा भनेको छ, हामी जान्दछौँ, पावलले के भन्छ, हामी जान्दछौँ उहाँले उहाँलाई प्रेम गर्नेहरूका र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। समर्पण जीवन जिउने मान्छेहरूलाई परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँको अभिप्राय अनुसार हिँड्ने मान्छेलाई परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँका बोलाइएकाहरूलाई परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेको छ। हामीलाई लाग्छ यो अन्तिम होला, यो सकियो, यो दुःखका घडीहरूले गर्दा अब सकियो मेरो जीवन, तर होइन। त्यो किताबको अर्कोपट्टि अर्को पन्ना पल्टाउनुहोस्, त्यहाँनिर बाइबलमा के भनेको छ, त्यहाँनिर तपाईँको जीवनको लागि के भनेको छ कि तपाईँको अर्को अध्याय अब सुरु हुन्छ। परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुराहरूमा भलाइ नै हुन्छ। हालेलुया। अन्तमा गएर तपाईँ र मेरो भलाइ र तपाईँ र मेरो विजय नै हुन्छ। प्रार्थना गर्न, आत्मामा प्रार्थना गर्न सिक्नुहोस्। आत्मामा प्रार्थना गर्न सिकौँ, समर्पणको प्रार्थना गर्न सिकौँ। प्रभुले सिकाउनु भएको कुरा रोमी 8 को 26 देखि लिएर 28 सुन्नुभयो।
Having prayed the prayer of submission, surrender, we follow through obedient in action. अब समर्पणको प्रार्थना गर्नु भनेको चाहिँ, समर्पित हुनु भनेको चाहिँ आज्ञाकारितामा हिँड्नु। Note, we lay our Isaac on the altar. तपाईँ र मेरो जीवनमा इसाक होला। राम्रो सुन्नुहोस् है, त्यो इसाक भनेको चाहिँ बलिदान। कतिवटा कुराहरू तपाईँले र मैले बलिदान गर्नुपर्ने। अब्राहमलाई परमेश्वरले भन्नुभयो, हे अब्राहम, तेरो छोरालाई बलिदान गर। त्यत्रो बुढेसकालमा पाएको, प्रार्थना गरेर पाएको भन्न सक्थे नि उसले, गर्दिनँ म, यत्रो प्रार्थना गरेर तपाईँले दिनुभएको। तर प्रभु भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, इसाक लगिजा, तेरो इसाकलाई बलिदान गर। तपाईँ र मेरो जीवनमा भएको बहुमूल्य कुरोलाई बलिदान गर्न सक्नुपर्छ प्रभुमा हिँड्ने हो भने। प्रभुले त्यस्तो पनि डिमान्ड गर्नुहुन्छ तपाईँ र मेरो जीवनबाट। तपाईँ र मेरो जीवनमा भएको इसाकलाई बलिदानमा ल्याएर चढाउन सक्नुपर्छ। त्यो हो क्रिस्चियन जीवन चाहिँ, होइन? We must lay our Isaac on the altar. We go to the cross. क्रुसमा बलिदान कहाँ हुँदैछ? क्रुसमा। बलिदान कहाँ गरिँदैछ? त्यो वेदीमा। अनि त्यो बलिदानको आगो चाहिँ के हो? पवित्र आत्मा। We count as a loss what would we gain to us. जुन कुरो चाहिँ हामी मेरो लागि हार भयो भन्छौँ, त्यही कुरो चाहिँ तपाईँ र मेरो लागि भोलि जित हुन्छ। त्यही भनेको हो। परमेश्वरमा बोलाइएका, परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरूका लागि हरेक कुरोमा भलाइ नै उत्पन्न हुन्छ। तपाईँले र मैले सोच्दै होला यो हार भयो, संसारले भन्दै होला यो हार्यो, तर विजय चाहिँ तपाईँ र मेरो नै हुँदैछ त्यहाँनिर, यदि हामी समर्पणको जीवन जिराखेका छौँ भने। We take, अब के गर्ने त हामीले? We take on responsibility which we could have easily avoided. We go to the extra mile, extra mile हिँड्ने। We could have stopped earlier. हामी त्यसरी सोध्छौँ होला। अब एउटा कुरो भनेर म अन्त गर्न चाहन्छु। What you are called to surrender may be determined from others. Okay, के? We all are not called to surrender the same things or in the same way. हामी सबैजना समर्पणको जीवन बिताउनुको निम्ति बोलाइएका हौँ है। Follow God in obedience. परमेश्वरलाई आज्ञाकारितामा पछ्याउनुहोस्। Pray like Jesus. यीशुले गरेको जस्तै प्रार्थना गर्न सिक्नुहोस्। Follow Jesus in prayer. यीशुले सिकाउनु भएको प्रार्थना जस्तै हामी गर्न सिकौँ। Submit and surrender in prayer. प्रार्थनामा समर्पणतामा प्रार्थना गरौँ हामी। Submit and surrender. अब अन्तमा pray even when we find difficult to follow God in obedience. कठिन परिस्थितिमा पनि प्रार्थना गर्ने आज्ञाकारितामा रहेर है। Focus on the purpose of God, for this purpose I came. प्रभु यीशुले भने जस्तै परमेश्वरको उद्देश्यलाई फोकस गर्ने, केन्द्रबिन्दु त्यो बनाएर हामी जाने। प्रभु यीशुले भन्नुभयो, मलाई प्रभुले जो उद्देश्यमा बोलाउनु भयो त्यही कुरा मेरो पिताको इच्छा म पुरा गर्छु। आमेन। Focus on God being glorified. मेरो जीवनबाट परमेश्वर पिताको महिमा होस्। Focus on the outcome, focus on the outcome. के हुन्छ भोलि त्यसको प्रति हेरेर जानुहोस्। अहिलेको दुःखमा इन्कार गर्ने होइन, तर सामना गर्नुहोस्। त्यही कुरो बाइबलले सिकाउँछ। त्यो सरेन्डर, त्यो समर्पणको जीवन। Praying the prayer of submission and surrender. 36 पदमा त्यहाँ के भनेको छ? In our time of greatest trial, what we do? We pray the prayer of submission and surrender. कठिन र दुःखको घडीमा हामी के गर्ने? समर्पणको प्रार्थना गर्ने। तपाईँले अघि हामीले यो बाइबलका पदहरू हामीले सबै पढिसकेका छौँ। तपाईँ जब च्यालेन्ज हुन्छ, इमोसनली च्यालेन्ज हुनुहुन्छ, धेरै तरहले तपाईँलाई चुनौतीहरू आइराखेको हुन्छ, के गर्ने? प्रभु यीशुले सिकाउनु भएको जस्तै सरेन्डर गर्ने, प्रार्थना गर्ने, प्रार्थनामा बनिरहने। अनि पवित्र आत्माले हामीलाई बयान गर्न नसकिने शब्दमा प्रार्थना गर्नुको निम्ति सहायता गर्नुहुन्छ। यसै कारणले हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ भनेको कारण यही नै हो। पवित्र आत्माको शक्तिमा हामी हिँड्नुपर्छ भनेको कुरो नै यही नै हो। आमेन। ओके, धन्यवाद होस् प्रभुलाई।
आज हामीले समर्पणको प्रार्थना या आज्ञाकारिताको प्रार्थना या जे भने समर्पण, उहाँको इच्छा अनुसार जिउने विषयलाई हामीले हेरेका छौँ। हुन्छ, आउने हप्तामा फेरि म तपाईँलाई अर्को विषयमा, यही प्रार्थनाको अर्को विषयमा म तपाईँलाई सिकाउने छु। र मैले यहाँनिर प्रचार गरेको तपाईँले सुन्न सक्नुहुन्छ, भिडियोमा पनि आउँछ, नोट्समा पनि म तपाईँलाई दिन्छु। सिक्नु मात्रै होइन, आफ्नो जीवनमा जिउने पनि र प्रभुलाई महिमा दिने। तपाईँ कस्तो अवस्थामा जानुहुँदैछ त्यो तपाईँलाई थाहा छ, तर बाइबलले भन्छ आज्ञाकारिता र समर्पणको जीवनमा हामी जब जिउँछौँ, प्रभु यीशुले सिकाए अनुसार हामी गर्छौँ भने चाहिँ त्यसको आउटकम चाहिँ आशिषमय छ। आमेन। प्रभुले तपाईँहरू सबैजनालाई आशिष गरून्। आउँ हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि प्रार्थना गर्नेछौँ।